नमस्कार, म अर्जुन गेवाली। हुन त यो कङ्ग्रेस विशेष महाधिवेशनलाई अमेरिकन युथ काउन्सिलको कोणबाट पनि हेरिएको छ। त्यसका सत्यताहरू आफ्नो कोणमा होलान् अथवा गगन थापा या विश्वप्रकाश शर्माका ती सम्बन्धहरूका विषयमा विमति राख्नुपर्ने कुरा रहेन, किनभने काङ्ग्रेसको प्रारम्भिक जग नै इन्डियन वेस्टर्न हो, होइन? किनभने स्वयं विश्वेश्वर प्रसाद कोइराला नै भारतको सोसलिस्ट पार्टीको 36 जना संस्थापक सदस्यमध्येको उहाँ संस्थापक सदस्य हो। त्यसले विश्वेश्वर प्रसाद कोइरालाको तस्बिर बोक्नेहरूले गगन थापालाई अमेरिकन युथ काउन्सिलको अथवा विश्वप्रकाशलाई त्यो कोणबाट हेरेर व्याख्या र आलोचना गर्नुको कुनै औचित्य छैन। त्यस्तै ओलीका साइबर स्यालहरूले, जो ओली आफै डिप स्टेट घेराको पात्र हुन्, उनले गगन थापा र विश्वप्रकाश शर्मा लगायत अहिलेको काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूलाई त्यो डिप स्टेटको कोणबाट अथवा त्यो पछिल्लो कोणबाट व्याख्या गर्नुको कुनै तुक छैन। यो जस्तो ओली एन्ड कम्पनी किन आत्तिएको छ भने तपाईँहरूले यो मदन भण्डारीको हत्या पूर्व 2049 सालमा कावासोतीमा केपी ओली र शेरबहादुरको त्यहाँदेखिको सम्बन्ध, यो सम्बन्ध फेरि माधव नेपाल पनि हो, किनभने यो हत्याकाण्डमा माधव नेपाल बाहिर छन् भन्ने कुरा पटक्कै होइन। यसमा चाहिँ डाउट नहुनु होला। उनी अहिले एमालेमा छैनन् त्यो एउटा कुरा हो, माधव नेपाल मतियार नै हुन् यो हत्याका। र यो पुरै सेटिङ यो विशेष महाधिवेशनले भत्काउँदैछ। त्यसकारण यो जस्तो देउवा ओली माधव नेपाल अथवा प्रचण्डहरूको सेटिङ यो अहिलेको सेटिङ होइन, यो 2049 साल होइन, 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो। त्यो 2049 सालदेखिको मदन भण्डारीका हत्यारा र राजा वीरेन्द्रको हत्याकाण्डसँग जोडिएको स्पेसल अमेरिकी टास्क फोर्स जो 2002 को अमेरिकन मन्थली रिभ्यूले सार्वजनिक गरेको छ, त्यसको सेटिङको पनि यसले अन्त्य गर्दछ। त्यसकारण यिनीहरू आत्तिएका छन्। यहाँ अब एउटा कोणबाट मात्र भाष्य निर्माण गरिएको छ, किनभने एउटा कोणबाट मात्र भाष्य निर्माण गरियो भने गलत हुन्छ होला। शक्ति केन्द्रले अथवा पुरानाहरूको औचित्य सकिएर नयाँ खोजेको होला, तर त्यो सेटिङ यो अहिलेको सेटिङ होइन, 49 सालदेखिको सेटिङ हो। त्यो 33 वर्ष पूर्वको सेटिङ होइन। 49 सालमा जन्मेको मान्छे अहिले 33 वर्ष भयो, त्यो जेन्जीभित्र पनि पर्दैन होइन, त्यो बुढो जेन्जीभित्र पर्छ। त्यो सेटिङ यो कङ्ग्रेसको विशेष महाधिवेशनले भत्काउँदैछ। कसरी भन्नुहुन्छ भने जस्तो आर्जु राणा जुलिया चाङ ब्लकले विवाह गराइदिन्, उनको मामा हुन् शान्तकुमार मल्ल होइन, जो दरबारको कुनै समय सैनिक सचिव थियो, र शान्तकुमार मल्लको बाउ शेरबहादुर मल्ल राजा महेन्द्रको एडिसी। अनि यो मैले भने नि यो सेटिङ कस्तो छ भन्ने कुरा। त्यसैले मैले जहिले पनि के भन्ने गर्छु भन्दा राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन। म यो निरन्तर होइन। त्यसले यहाँ लडाइँ के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ, यो लडाइँ राजतन्त्र गणतन्त्रको मात्र लडाइँ होइन। तर तपाईँको चाहिँ के भन्दा एकीकरणको अवधि एउटा अवधि रह्यो शाह राजाहरूको, त्यो 10 वर्ष महेन्द्रको त हो, नभए त के भन्दा शाह राजाहरूलाई वीर्य पोस्टरको रूपमा प्रयोग गरेको त्यो इन्डो वेस्ट शक्ति केन्द्रले अहिले पनि उनीहरूको त्यही कोसिस छ होइन। त्यो कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरिदिएको। हाम्रो राजा ज्ञानेन्द्रप्रतिको हामीले राजा ज्ञानेन्द्रलाई यहाँनिर मानिराखेको कारण त्यो उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर वीर्य पोस्टर हुन उहाँले अस्वीकार गर्नुभयो। त्यसकारण उहाँको देशभक्तिपूर्ण यो अडानप्रति हाम्रो अघोषित कार्यगत एकता हो होइन, शब्दावलीमा भन्नुपर्दा उहाँको देशभक्तिपूर्ण त्यो बीबी किङ र कल्चरल किङ अस्वीकार गरेर जो उहाँ वीर्य पोस्टर हुन उहाँले अस्वीकार गर्नुभयो, त्यसप्रति हाम्रो अघोषित कार्यगत एकता। त्यसकारण कथित वीर्य पोस्टर बनाउन खोज्ने राजावादीहरूसँगको हाम्रो अन्तरसङ्घर्ष र लडाइँ हो, होइन? हाम्रो आरएसएससँगको लडाइँ पनि त्यही हो र कथित जियोनिस्ट राप्रपा अर्थात् यस प्रकारका राजाको मुकुन्डो लगाएका मुकुन्डोधारीसँगको लडाइँ पनि त्यही हो। हाम्रो लडाइँ एजेन्डाको लडाइँ। यो म कहाँनिर जोडेको भने जस्तो आर्जु राणाको मामा शान्तकुमार मल्ल, शान्तकुमार मल्लको बुबा शेरबहादुर मल्ल, 2028 सालमा जो राजा महेन्द्रको हत्या भयो चितवनको दियालो बङ्गलामा, होइन? अब राजा महेन्द्रको हत्या भएको कुरामा अब कुनै पनि डाउट रहेन, किनभने राजा महेन्द्रको हत्या भएको कुरा युवराज गौतमले राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा पनि के भन्दा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। फेरि युवराज गौतमले लेखेको ऐरे गैरेले लेखेको होइन, होइन? उहाँ स्वयंमा जङ्गी अड्डासँग जोडिएको, उहाँ फेरि यो अरू जस्तो के भन्दा यो छदम चाहिँ होइन। जस्तो सुधीर शर्माहरूले यहाँ तपाईँको चाहिँ के भन्दा रुकमङ्गत कटवालको अजय पी नाथको नाममा र तपाईँको चाहिँ के भन्दा मनोज चौधरीको नाममा रविन्द्र मिश्रको स्तम्भ नेपाल म्यागजिनमा चाहिँ भुटानीकरणको चलाउँदा उनीहरू जङ्गी अड्डाका नहुने, युवराज गौतम हुने भन्ने हुन्छ, होइन? भूषण दाहालदेखि तपाईँको चाहिँ के भन्दाखेरि जीवराम भण्डारीसम्म जङ्गी अड्डाको नहुने, युवराज गौतम हुने भन्ने हुन्छ। उहाँ खुल्ला हो, उहाँ चाहिँ के भन्दा छदम होइन अरू जस्तो। म उहाँलाई व्यक्तिगत सम्मान गर्छु। जो उहाँले राजा महेन्द्रको हत्या भएको कुरा त त्यो पुस्तकमै उहाँले खोल्नु भएको छ। जुन इन्डियन डाक्टर बोलाइयो इन्दिरा गान्धी मार्फत, त्यो डाक्टर आएपछि उहाँको हत्या भयो। र त्यति बेला एडिसी शान्तकुमार मल्लको बुबा शेरबहादुर मल्ल हुनुहुन्थ्यो। मैले मेरो पुस्तकमा जो भूमिका लेख्नु भएको छ राजेश्वर देवकोटाले बाइबल र महाभारत, त्यसको दोस्रो एडिसनमा उहाँले भूमिका लेख्नु भएको र त्यो पुस्तकमा मैले उहाँ छँदै राखेको छु। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, अब तपाईँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, मलाई एउटा तपाईँसँग यति लामो सम्बन्ध हो, किन तपाईँसँगको सम्बन्ध राष्ट्रघाती महाकाली सन्धि विरुद्धको मोर्चाबन्दी र आन्दोलनदेखिको सम्बन्ध थियो मेरो। जति बेला 53 सालमा राष्ट्रघाती महाकाली सन्धि भएको थियो त्यति बेला म 22-23 वर्ष अहिलेको जेनजी जस्तै थिएँ, होइन? हामी त महाकाली सन्धिको विरुद्धमा थियौँ, उहाँ पनि महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो। राप्रपाभित्रको एउटा मात्र व्यक्ति हो महाकाली सन्धिको विरुद्धमा। यो अहिलेको यो जति पनि तपाईँले यो लिङ्गदेन एन्ड कम बिचरा लिङ्गदेनलाई त के भन्नु, त्यो पशुपति शमशेरको काखको मान्छेलाई जो जति पनि छ यो सबै राष्ट्रघाती महाकाली। अब यो पशुपति शमशेर त त्यति बेलाको जलस्रोत मन्त्री सूर्य पश्चिमबाट उदाउँछ भने जीवनमा मैले गरेको सबैभन्दा राम्रो काम महाकाली सन्धि भन्ने मान्छे हो यो पशुपति शमशेर राणा। त्यसकारण राणाको घरमा राष्ट्रियता हुँदैन। शेरबहादुरको त हेर्नुभयो, वीरेन्द्रले नगर्न भनेको थियो, मैले गरेँ। पश्चिमबाट सूर्य उदाउँछ भन्ने त शेरबहादुर हो, किनभने राणाकै ज्वाइँ हो। त्यसैले राणाको घरमा त्यसको काखमा बसेको, त्यसको दाना पानी खाएको, त्यसकोमा कहिले पनि राष्ट्रियता हुँदैन। त्यो उसको मुकुन्डो मात्रै हो, यो बुझिरहनुहोस्। राणाको दाना पानी खाएकोमा पनि राष्ट्रियता हुँदैन है। मैले यो प्रश्न गरेको थिएँ राजेश देव, तपाईँ त एउटा जीवन्त इतिहास हो। 4 सालको जयन्ती संस्कृतम राणा विरोधी आन्दोलनदेखि तपाईँ अहिले यो गणतन्त्रको अवस्थासम्म होइन, तपाईँसँग बस्दाखेरि त इतिहास त के भन्दा पढ्नु परेन, तपाईँको अनुभूति हो। मलाई आज एउटा कुरा भन्नुहोस्, राजा महेन्द्रको हत्या के अर्थ? उहाँले त्यति बेलै भन्नुभएको थियो यो कुरा राजाका तत्कालीन एडिसी शेरबहादुर मल्ल र रानी रत्नले जानु। शान्तकुमार मल्लको बाउ हुन् शेरबहादुर मल्ल, अब यो बुझिरहनुहोस्। र आर्जु राणाका मामा हुन् शेरबहादुर मल्ल। यो कनेक्सन कस्तो छ तपाईँ मान्नुहोस् है। त्यसकारण यो सेटिङ होइन, राजा महेन्द्रको हत्यादेखि दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड, यो सेटिङ यो विशेष महाधिवेशनले भत्काउँदैछ। त्यसकारण गगन थापा र विश्वप्रकाश शर्मा कहाँ छन् भन्ने कुरा त्यो छोड्नुहोस्, त्यसमा सेकेन्डरी कुरा। यो सेटिङ भत्काउँदैछ तपाईँको चाहिँ यो काङ्ग्रेसको विशेष महाधिवेशनले। यसकारण यो काङ्ग्रेसको विशेष महाधिवेशनमा जुन धक्का विशेष महाधिवेशन पक्षधरहरूले दिए। त्यहाँ बाहिर देखिँदा गगन थापाजी र विश्वप्रकाशजी देखिनुभयो, दुईजना महामन्त्री रहेको हुनाले त्यसका पछाडि त छ नि त। अनि जो सेटिङ विशेष महाधिवेशनले भत्काउँदैछ त्यसका पछाडि त अरू पनि छ होइन। यो सेन्टर के भन्दा भत्किँदैछ। यसकारण एमाले भित्रको यो जो गुन्डा अधिवेशन मार्फत यो पार्टी कब्जा गरेका हुन्, यिनीहरूको छटपटाट यहाँनिर, ओली एन्ड कम्पनीको छटपटाट यहाँनिर र मदन भण्डारीको हत्या देखेको यो सेटिङ भत्कँदैछ। त्यसकारण ओली, माधव नेपाल, प्रचण्ड र शेरबहादुरको सेटिङ भनेको मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्डदेखिको सेटिङ हो र शान्तकुमार मल्लका बाउ शेरबहादुर मल्ल हुँदै होइन। अब यहाँ त कस्तो छ भन्दा शेरबहादुर मल्लको छोरी हिमानी ट्रस्टको सचिव छन्, यसरी घेरिया छन् राजा ज्ञानेन्द्र। हेर्नुहोस्, मैले एकचोटि एकजना चाइनिज प्रोफेसर आउनुभएको थियो, यो यहाँका यी तपाईँको चाहिँ यो सिआईका एजेन्ट जस्तो अनि धेरै माथिल्लो स्तरको प्रोफेसर हो उहाँ। अनि एकजनाले कुरा ल्याउनु हो, कुरा गर्न खोजेको त्यो शान्तकुमार मल्लको छोरी मार्फत कुरा गर्नुहोस् भन्नुभयो। किशोरबहादुर सिंह नै हुनुहुन्थ्यो त्यति बेला हिमानीको मामा। अनि मैले भने त्यो तपाईँको के भन्दा उसको बाउ महेन्द्र मार्ने होइन, उसको हजुरबाउ महेन्द्र मार्ने, बाउ वीरेन्द्र मार्ने, अनि त्यो मार्फत कसरी जाने त्यो सिआईको मान्छे मार्फत होइन। भनेपछि स्वयं हिमानी शाहको मामा तपाईँको किशोरबहादुर सिंहको चाहिँ यो अवस्था थियो, जबकि उहाँको विवाह गराइदिएको त्यो भने सचिवालयमा शान्तकुमार मल्लको छोरी छ। तपाईँ हेर्नुहोस् यो कसरी तपाईँको चाहिँ सेटिङ छ भन्नुहोस्। जस्तो त्यो माघ 19को समयमा त्यो हिमानी ट्रस्टले दिपेन्द्रको फोटो नराखिकन त्यहाँ लगायो नि, यही गिरुवाले त्यो बिचरा त्यो तपाईँको चाहिँ त्यो हिमानीलाई के थाहा, सोझी हिमानीलाई उनलाई प्रयोग गरेका छन्, त्यो पोस्टर प्रयोग गरेका हुन् क्या। त्यसकारण मैले यो वीर्य पोस्टरको रूपमा भनेको त्यो हो क्या, मैले वीर्य पोस्टर भनेको त्यो हो। त्यसकारण मैले जस्तो राजा ज्ञानेन्द्रलाई हामीले मानेको के भन्दा उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर वीर्य पोस्टर बन्न नमानेको हुनाले त्यो देशभक्तिपूर्ण उहाँको अडानलाई हामीले मानेको होइन। हामीले जस्तो भए पनि राजा ल्याउनुपर्छ भनेको होइन। त्यसकारण यदि राजा राख्ने हो भने त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरणको लिगेसीमा राख्नुपर्छ होइन। वैदिक के भन्दा नेपालको हिमावत खण्डको धर्म संस्कृति नेपाल एकीकरणको लिगेसीको जगमा राख्नुपर्छ। त्यो वीर्य पोस्टरको रूपको राजा हामीलाई चाहिएन होइन। किन महेन्द्र पनि मारिएका छन्, वीरेन्द्र पनि मारिएका छन्, हामीले त्यो इतिहास पढेका छौँ, त्यो देखेका, वीरेन्द्र हत्याकाण्ड त देखेका छौँ हामीले। त महेन्द्रसँग, राजा महेन्द्रसँग अर्जुन गेवाली तपाईँको चाहिँ के भन्दा तपाईँहरूले भई मान्छे देख्नुभयो होला। म राजा महेन्द्र र त्रिभुवनसँग काम गरेका राजनीतिज्ञहरूसँग आफ्नो जीवनको एउटा युवा अवस्था बिताएको छु, मेरो आफ्नो अनुभूति पनि छन्। तर यो अब के छ भन्दाखेरि यो भण्डाफोर गर्नै पर्नेछ। यहाँ त अझ धेरै कुराहरू छन् होइन, यो सबै कुरा त के भन्दा बाहिर आएका छैनन्। त्यसले यो विशेष महाधिवेशनले त्यो सिन्डिकेट पनि भत्काउँदैछ होइन। त्यसले अब त्यो अमेरिकन युथ काउन्सिलसँग त सबै जोडिया छ, महेश बस्नेत जोडिनु भएको छैन र होइन। एमाले कहाँ छ त? त्योभन्दा बाहिर छ। अमेरिकन युथ काउन्सिलभन्दा एमालेको कुनै पनि तपाईँको चाहिँ युवा भन्नेहरू चाहिँ बाहिर छ। तपाईँहरू हामीसँग डिस्कस गर्न सक्नुहुन्छ होइन। जस्तो स्वयं घनश्याम भूषालजी रोजा लक्जमबर्ग फाउन्डेसनमा हुनुहुन्छ, जर्मनी इन्टेलिजेन्स एजेन्सी एफएससँग जोडिएको छ होइन। स्वयं एमाले भित्रको अझ त्यो त मदन भण्डारी फाउन्डेसनमा पनि छ के अरे इन्सेक, यो जर्मन इन्टेलिजेन्ससँग जोडिएको छ। नेपालको गार्मेन्ट उद्योग ध्वस्त गर्नका निमित्त होइन, यहाँ त्यो तपाईँको चाहिँ के भन्दा बालबालिका देखाएर यसको बजार ध्वस्त गर्ने यो प्रमुख मिसन हो यो प्याकुरेलहरू। यो विद्या भण्डारीजीले यो कुरा बुझ्न जरुरी छ। यो विद्या भण्डारीलाई घेर्नका निमित्त मदन भण्डारी फाउन्डेसनमा बसेका छ, यो बाँडिएर बसेका छन् क्या दाजुभाइहरू जासुसीको लागि। यिनले यहाँ अझ देशको चिन्ताका कुरा गर्ने, कनकमणि दीक्षित जस्ताले यहाँ अझ देशको चिन्ताका कुरा गर्ने होइन। त्यस कारण यो सेटिङको प्रश्न होइन।
यसले यो सेटिङ भत्काएको छ। मैले यहाँनिर हेरिरहेको छु, अरूले कुन रूपले हेरिरहेका छन्, आफ्ना उद्देश्यहरू होलान् होइन। जस्तो 64 सालमा जो गिरिजाप्रसाद कोइरालाले भनेका थिए नि विराटनगरबाट, किन गिरिजाप्रसाद कोइराला आफैमा पनि मण्डली हो होइन। पञ्चायतमा तपाईँको के थियो भने, के बुझ्न जरुरी छ भने आम नेपालीहरूले यो इतिहास बुझ्न जरुरी छ। पञ्चायतमा गिरिजाप्रसाद कोइरालाले गृहमन्त्री मागेका थिए। काङ्ग्रेसका 6वटा महामन्त्री त प्रवेश गरिसकेका थिए पञ्चायतमा, तर उनीहरूलाई सहायक मन्त्री राज्यमन्त्री मार्फत लगिएको रहेछ, एउटा सिस्टमबाट लगिएको रहेछ। जस्तो श्रीभद्र शर्मा, परशुनारायण चौधरी, अनि तुलसी गिरी, विश्वबन्धु थापा, काङ्ग्रेसका आखिर पञ्चायत महेन्द्रले चलाएको, राजा महेन्द्रले चलाएको पञ्चायत भनेको काङ्ग्रेसबाटै गएका तिनै त थिए नि। त्यो हिमाल पारीबाट ल्याउने कुरा भएन, बोर्डर पारीबाट ल्याउने कुरा भएन। त्यो भनिसकेपछि त्यो फुल क्याबिनेट गृहमन्त्री नपाएको हुनाले गिरिजा पञ्चायतमा नगएका। अब जस्तो 46 सालको तपाईँहरूले त्यसैले म यो कहाँनिर भन्दा गिरिजाले जो 64 सालमा भनेका थिए नि, गगन थापा र विश्वप्रकाश शर्मा भनेको रोयल स्टोन, त्यो कोइराला निवास विराटनगरबाट भनेका थिए, उनी आफै पनि के भन्दा मण्डली हुन् कि गिरिजाप्रसाद कोइराला होइन। अब जस्तो त्यो 46 पछि एउटा टुँडी खेलमा सभा हो, त्यो सभामा एउटा कुरा बोले गिरिजाप्रसाद कोइराला, यो जित पञ्चको पनि जित हो, काङ्ग्रेसको पनि जित हो र वामपन्थीको पनि जित हो भनेपछि ढुङ्गामुढा प्रहार भयो। त्यो किन हो भने एकदम ठुल्ठुला कुरा गर्न थाले यो गणेशमान कृष्णप्रसाद गिरिजाहरूले। त्यस सूर्यबहादुर थापाले बोलाउनु भएछ सबैले, तपाईँहरूले पञ्चायतबाट को कोले पैसा खानुहुन्थ्यो सबैको सार्वजनिक गरिदिउँ होइन, अनि तपाईँहरूले हामीमाथि के भन्दा अन्टसन्ट बोल्ने भनिसकेपछि अब त गर्दैनौँ भनिसकेपछि गिरिजाप्रसाद गएर टुँडी खेलमा बोलेको कारण त्यो हो। किन पैसा त यी सबैले खान्थे, यहाँ पञ्चायतबाट पैसा त सबैले खान्थ्यो नि। त्यो अब तेजबहादुर प्रसाईले यो शेरबहादुरदेखि रामचन्द्रले सूर्यबहादुर मार्फत पैसा खाने कुरा त त्यो अलिकति खोलिदिया मात्रै हो। यसमा चिरञ्जीवी वाग्ले पनि रहेछन् त्यो पैसा खानेमा पञ्चायतबाट, अनि त्यो त्यसमा छ, तारानाथ राणाबाट पनि रहेछन् त्यहाँ। त्यो यहाँ के लुगाउनु पर्ने कुरा रह्यो, त्यही हो। भनेपछि अब यहाँ तपाईँको झन् गिरिजाप्रसाद कोइराला एकदम डेमोक्रेट हुने होइन, अब एकदम चोखो हुने, अनि तपाईँको झन् के भन्दा चिरञ्जीवी वाग्ले राणाबाट चोखो हुने, गगन थापा तपाईँको झन् के दरबारी, त्यो दरबारिया घेराले चलाएको, त्यसैले राजा र दरबारको घेरा फरक हो। किनभने शान्तकुमार मल्ल पनि त त्यो दरबारको घेराको हो नि त, शेरबहादुर मल्ल पनि त्यहीँको होइन। यो हो सेन्टर। त्यसले यो सेटिङ भत्कँदैछ। र जो माओवादी सीमापार आतङ्कवाद छ नि, त्यो माओवादी सीमापार आतङ्कवाद पनि त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको। त्यसैले त्यो नयाँ बजारबाट जो प्रचण्डले डेरा सर्यो त्यति बेला त्यो शान्तकुमार मल्लको घरमा सारेका थिए होइन। यो म राजावादी भन्ने स्याल हो यहाँ मण्डलीहरूलाई यो भन्छु क्या, यिनीहरूलाई त के भन्दा हेर्न बुझ्न केही पनि पर्दैन होइन। त्यसैले तपाईँले कसैसँग सङ्गत गर्नु र उसँग इतिहासको अनुभूति लिनु र गएर भेट्नु फरक कुरा। यसले यो सेटिङ भत्काएको छ। त्यसकारण यसमा जस्तो अब प्रचण्ड र माधव नेपालहरू नबोलेका मात्रै हुन्, उनीहरूको पनि छटपटाट छ। प्रचण्ड र माधव नेपालहरूको पनि छटपटाट छ। अब यो छटपटाट एमालेमा पनि छटपटाट छ, किनभने यो मदन भण्डारी मार्दा देखेको सेटिङ के भन्दा यो भत्किँदैछ। किनभने मदन भण्डारी मार्नमा गिरिजा, नुना कोइराला, शेरबहादुर देउवा, त्यति बेलाको आइजिपी, शेरबहादुर देउवा र आइजिपीको कुरा त विवेक शाहले खुलासा गर्नुभएको छ होइन। अब प्रधानमन्त्री गिरिजाप्रसाद थिए, गृहमन्त्री शेरबहादुर थिए, शेरबहादुर सामेल छन् भनेपछि त गिरिजा पनि सामेल छन् होइन। अब त्यसकारण त्यो जस्तो उमेश गिरिजीले भनेको कुरा यसकारण पुष्टि हुन्छ कि यहाँनिर विराटनगरको जो उमेश गिरिजीले उहाँ त के भन्छ कोइराला परिवारको अब ज्वाइँ नै हो नि होइन। शैलजालाई जस्तो कोइराला भनेको कस्तो आपराधिक समूह हो भने जस्तो शैलजा आचार्यलाई हराउनका निमित्त होइन, किनभने शैलजालाई नसिद्ध्याइकन सुजाता स्थापित नहुने, होइन, शेखर यो शशाङ्कहरू स्थापित नहुने भइसकेपछि जस्तो गोविन्दराज जोशी, खुमबहादुर खड्का, शैलजा आचार्यलाई नसिद्ध्याइकन शेखर कोइराला, सुजाता कोइराला, अब यो शशाङ्क कोइराला स्थापित नहुने भइसकेपछि गोविन्दराज जोशी र खुमबहादुर खड्कालाई भ्रष्टाचारको मुद्दादेखि मार्न नै गिर्जा लागे। शैलजा आचार्यलाई सोलो पोइजन दिएर मराए गिर्जाले, पछि आफू आत्महत्या गरेर मऱ्यो। कोइराला भनेको त्यो हो क्या। जस्तो उमेश गिरिजीलाई कहाँनिर भन्दा त्यो शैलजा आचार्यलाई हराउनका निमित्त कोइरालाहरूले प्रयोग गरिराखेको होइन, युज मात्रै गरे होइन। जस्तो यो तपाईँको चाहिँ अहिलेको दुर्गा सुवेदीलाई पनि उनीहरूले चाहिँ युज गरे, जस्तो प्लेन सेलन अपहरण गर्दा लुट्दाखेरि युज गरे, पछि केही पनि दिएनन्, हिसाब माग्दाखेरि के भन्दा मार्नै गए। कोइरालाहरूको हिस्ट्री भनेको यो हो क्या होइन। यो विशेष महाधिवेशनले यो सिन्डिकेट पनि तोड्दैछ, कोइरालाहरूको यो सेटिङको सिन्डिकेट पनि तोड्दैछ र दरबार हत्याकाण्डदेखिको त्यो सी क्लास र ए क्लास राणाको सेटिङको तपाईँको चाहिँ के भन्दा सिन्डिकेट पनि तोड्दैछ। त्यस कारण यो राप्रपासम्मको सिन्डिकेट तोडिने हो अहिले होइन। त्यसपछि यसपछि यो कसरी जान्छ त्यो पार्ट हेर्न चाहिँ बाँकी छ। त्यसले कङ्ग्रेस विशेष महाधिवेशन यहाँनिर यसको अर्थ र महत्त्व तपाईँको यहाँनिर देखिन्छ है। अब यहाँ प्रश्न विद्याजीको पनि आउँछ। उहाँ जस्तो उहाँलाई राष्ट्रपति के भन्दा उनीहरूको आवश्यकताले बनाएका हुन् कि मदन भण्डारीलाई मारे, अब पोस्टर त चाहियो नि त उनीहरूले, त्यसपछि मदन भण्डारीको पोस्टर लिएर हिँडे होइन। मदन भण्डारीको नीति होइन, मदन भण्डारीको नीति यिनीहरूले मानेको भए त महाकाली सन्धिमा जान्न थियो नि ओली र माधव नेपाल, किनभने टनकपुर विरुद्ध त मदनजी उभिनु भयो होइन। त्यो बहुदलीय जनवाद, परिमार्जित नौलो जनवाद अथवा सिपिजीको परिमार्जित नौलो जनवाद अथवा मोहन चन्द्रजीको नयाँ जनवादको व्याख्या त्यहाँभित्रकाले गर्नुहोस् होइन। म त्यो सैद्धान्तिक व्याख्यातिर जान्न, तर नेसनको पक्षमा उभिएको कारणले मदन भण्डारीको के भन्दा ज्यान गयो। त्यो मार्न त यिनी तिनटै सामेल छन् नि, यो सेटिङ हो। त्यसपछि महाकाली सन्धि गरियो। अब विद्याजीको कुरा के हो भन्दा उनीहरूको आवश्यकताले बोकेका हुन्। जस्तो एमाले भनेको कस्तो हो भने कसको पोस्टर बिक्छ भनेर खोज्ने हो। जस्तो 46 सालमा मनमोहनको पोस्टर बिक्थ्यो, उनीहरूले मनमोहनको फोटो राखे, पोस्टर कसको बिक्छ है, त्यो हो कि यो त के हो भन्दा तपाईँको चाहिँ पञ्चायतमा रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त सी क्लास राणाहरूले, मैले भने नि यो सी क्लास राणाहरूले आफ्ना जासुसहरू फिट गरेर रियल कम्युनिस्टलाई रोक्नका निमित्त बनाइएको सङ्गठन हो। चौथो महाधिवेशन पनि त्यही हो र यो एमाले पनि त्यही हो। यो सी क्लास राणाहरूले बनाएको चाहिँ के भन्दा संरचना हो यो, यसको ट्रेडमार्क मात्रै हो क्या। अब काङ्ग्रेस आफैमा सी क्लास राणा हो, किन महावीर शमशेर, सोमनाथ शमशेरहरूको तपाईँको लिगेसी भयो, आफैमा सी क्लास राणा हो काङ्ग्रेस। यो यहाँका यी कथित कम्युनिस्ट भनेका जस्तो रायमाझी, मनमोहन जस्ता लिडरसिपहरू बाहेक सी क्लास राणाका जासुसहरू हुन् यिनीहरू। यसरी बुझ्न जरुरी छ कि त्यसले यसको नसो कहाँ छ भन्ने कुरा। त्यो बाहिर त तपाईँको देखाएको त पोस्टर मात्रै हो। त्यस कारण यो सेटिङ यति बेला के हो भन्दा सी क्लास राणाले बनाएका मान्छेहरू ओली, माधव नेपाल, प्रचण्डहरू भए चलाएका मान्छेहरू। आरजु सी क्लास राणा नै हुनुभयो। शेरबहादुर भन्ने त के हो र, यो एउटा डडेलधुराबाट आएको, यो त पञ्चायत पस्न खोजेको मान्छे थियो, कृष्णप्रसाद भट्टराईले लन्डन पठाइदिएर बचाएको होइन यो शेरबहादुर देउवा। पञ्चायतमै चाहिँ के भन्दा यो गइसकेको मान्छे, पछि चाहिन्छ भनेर बेलायततिर पठाइदियो भएर बचेको मान्छे यो होइन। यो अब सुदूरपश्चिमको देउकी प्रथाबाट आएको, पश्चिममा एउटा चाहियो, त्यसपछि ठ्याक्क 48मा अब ठ्याक्क गृहमन्त्री बनाइदियो। अब पश्चिमतिर पनि चाहियो नि त एउटा लिडरसिप, भेगको हिसाबले पनि चाहियो। ठ्याक्क के भन्दा अमेरिकनहरूले पक्रिनै हाल्यो त्यहाँ, ठ्याक्क झन् के भन्दा आरजु फिट गरिदियो। मैले भने नि यो सेटिङ भत्कने हो क्या, यो कस्तो सेटिङ छ भन्नुहोस्। हिमानी ट्रस्टमा शान्तकुमार मल्लको छोरी सिआईकै मान्छे, यता आरजु राणा शान्तकुमार मल्लको भान्जी, त तपाईँ हेर्नुहोस् होइन। अब यता मदन भण्डारी मार्ने कुरामा सामेल भएको त्यही तपाईँको जुन मदन भण्डारी मार्ने कुरामा देउवा मात्रै भएन नि त, आर्जोको पनि त सामेल त रह्यो नि। देउवा त के हो र, एउटा पात्र हो होइन। देउवाको कुरा त हामीलाई सजिलो भयो, विवेक शाहले खोलिदियो हुनाले। भनेपछि यो सञ्जाल तपाईँको कस्तो छ ल हेर्नुहोस्, यो सञ्जाल तपाईँले हेर्नुहोस् न। त्यसकारण यो विशेष महाधिवेशनले यो नेटवर्क पनि यो सिन्डिकेट पनि के भन्दा भत्काउँदैछ होइन। अब यसपछिको तपाईँको जुन के भन्दा पावर सेन्टरहरू कसरी खेल्छन् अथवा अब यो पुरानो तपाईँको जुन के भन्दा सिन्डिकेट उनीहरूको लागि उनीहरूले सोचे जस्तो नभएर नयाँ बनाउन खोजे होइन। अब त्यो आफ्नो पार्टमा रह्यो होइन, त्यसका व्याख्या विश्लेषणहरू आफ्नो उसमा रहे। तर यो सिन्डिकेटको अन्त्य पनि हो होइन। त्यसले यो विशेष महाधिवेशन यो युवा र तपाईँको यो जो अब पुराना र नयाँ भन्ने छ नि, यो पुराना र नयाँ भन्ने कुरा मात्रै होइन क्या, यहाँ बढी पुरानो र नयाँ भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा यो प्रचारात्मक रूपमा लगिएको छ। यो नयाँ र पुरानाको कुरा होइन होइन, यहाँ हामीले हेर्दा एजेन्डागत रूपमा हेर्नुपर्ने हुन्छ। त्यसले बीपी कोइरालाको तस्बिर बोक्ने होइन, अब तपाईँको चाहिँ के भन्दा वेस्टर्न जियोनिस्ट, एउटा जियोज, नेपालको धर्म संस्कृति विरोधी। अनि अब यो अब अहिलेको विशेष अधिवेशन चाहिँ अमेरिकनले गरायो भन्ने कुनै तुक छ होइन? शेरबहादुरकोमा बसेर त्यो भन्नुको कुनै तुक छ? आर्जु राणाको तपाईँको चाहिँ के भन्दा देवर बनेर अनि त्यो टिप्पणी गर्नुको कुनै औचित्य छ? अनि त्यो मदन भण्डारी हत्याकाण्डदेखिको ओलीको सेटिङ, मैले भने नि विद्या भण्डारीलाई बाध्यताले बोक्या हो होइन, विद्या भण्डारीलाई त यिनीहरूले बाध्यताले बोक्या हो। उहाँलाई पनि के भन्दा सुरक्षाको सङ्कट भयो, श्रीमान मारिदिने हाले, दुईवटा छोराछोरी छन्, छोरीहरू छन्, त्यो हुर्काउनु पर्यो, राजनीतिक जीवनबाट आएको एक ठाउँ उभिनु भयो। त्यसो उहाँलाई राष्ट्रपति पनि बाध्यताले बनाएका हुन् यिनीहरूले होइन। यहाँनिर हो क्या, जस्तो विद्या भण्डारीको बाध्यता हो, राजा ज्ञानेन्द्रको बाध्यता पनि ठ्याक्कै त्यस्तै हो, घेरा ठ्याक्कै त्यही छ। मैले भने नि हिमानी ट्रस्टमा शान्तकुमार मल्लको छोरी छ, सिआईको मान्छे, र त्यही हिमानीको अगाडि पछाडि मैले चिनिया प्रोफेसरले कुरा गर्न खोजेको। त्यसपछि अब अरू कोसँग जानेर उहाँको मामा तपाईँको किशोरबहादुर सिंहलाई भने मैले, मसँग उहाँको व्यक्तिगत राम्रै सम्बन्ध, फेरि अत्यन्त सरल, उहाँमा त्यस्तो कुनै आफूलाई त्यो भावना पनि थिएन, एकदम सामान्य होइन, अत्यन्त सम्मानित व्यक्तित्वको रूपमा लिन्छु मैले उहाँको सरलता, उहाँको प्रस्तुति होइन। यो यस्तो भुइँफुट्टाहरू जस्तो होइन, यो राणाहरू जस्तो होइन कि होइन। यो राणाहरू भनेको त यो के हो भन्दाखेरि कोइराला र राणा उस्तै हुन् क्या होइन, यो आमा दिदी बहिनी केही पनि नभन्ने। त त्यसकारण त्रिभुवनले त राणाबाट सम्बन्ध विच्छेद गर्न खोजेको चाहिँ त्यसै होइन। यो करिब राणा र कोइरालाहरू भनेका जनावर भन्नुहोस् न, जनावरमा पनि एउटा तपाईँको हुन्छ, यी त जनावरसँग पनि तुलना योग्य होइन सांस्कृतिक रूपमा भन्नुहुन्छ भने त है। यो के भन्दा एनिमल्स फ्यामिली हो कि होइन, नेपालको यो संस्कृतिसँग कल्चरसँग यो कहीँ पनि मेल खाँदैन होइन। मैले फेरि सबै कोइरालालाई भनेको होइन, मैले यो जो कृष्णप्रसाद कोइराला, बीपी कोइराला, यो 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 कोइरालालाई भनेको, मैले अरू अरू कोइरालालाई भनेको होइन। यो के भन्दा एनिमल्स फ्यामिली हो। जस्तो राणाहरू पनि के हो भन्दाखेरि त्यो एनिमल्स फ्यामिली हो है। यो यिनीहरूको वर्ग चरित्रमा जो तात्विक तपाईँको चाहिँ भिन्नता चाहिँ छैन होइन। अब त्यो जस्तो विद्याजीको बाध्यता के हो भन्दा त्यहाँनिर बाध्यता हो, त्यो घेराबन्दीमा त्यो त बाध्यले बनाएको हो। जस्तो राजा ज्ञानेन्द्रलाई राजा पनि बाध्यताले बनायो भने दरबार हत्याकाण्डपछि होइन, किनभने त्यो सबै राजा ज्ञानेन्द्रलाई देखाएर ढाक्न पाइयो नि त त्यहाँनिर। त्यसलाई पारिवारिक कोणमा तपाईँको चाहिँ लगेर सबै कुरा चाहिँ ढाक्छ पनि। यो भूमिका खेल्न त यो अहिले हिँड्छ नि यो युवराज घिमिरे भने यो अपराधी होइन। अझ पत्रकारिताको तपाईँको चाहिँ के भन्दा उसमा चाहिँ त्यो विचार दिनुपर्ने थियो भन्छ, त्यो बाबुरामको आर्टिकल चाहिँ छापेर देशभरि दानवीकरण गर्ने होइन, यो अर्को अपराधी हो यो होइन, बोल्दा एकदम मिठो बोल्ने होइन। यो अर्को छ तपाईँको चाहिँ देवप्रकाश त्रिपाठी भन्ने अर्को अपराधी, यसका छोराछोरी छन् कि छैनन् कुन्ने, दिपेन्द्रले मारेको भनेर उपन्यास बनाएर लेखेको छ, हैन? जासुस सिआइडी, हैन, स्पेस टाइममा काम गर्ने, त्यहीँको जमिन साला चाहिँ सिद्ध्याउने भूमिका खेल्ने, यो थाहा छैन बाहिर अझै पनि खेल्न खोज्ने यस प्रकारका चाहिँ तपाईँको चाहिँ के भन्दा जासुसहरू, हैन। अब यहाँ पहिलो भण्डाफोर के भन्दाखेरि यो मिडियामा रहेका सिआइडीहरूले गर्नुपर्ने छ, हैन। यी यो देशका चाहिँ एकदम जान्ने यी मिडियामा रहेका सिआइडीहरू, हैन, यी धेरै ठुला मान्छे, यिनले भन्दा बुझेको अरू छैन। त्यसकारण हैन अब यही घेरा छ। अब अहिले कस्तो छ तपाईँको, युवराज घिमिरे एकदम राजतन्त्रवादी बनेर निस्केको छ, त्यो किनभने त्यो जासुसी गर्नलाई जस्तो आएको छ नि अर्को आरपी सिंह भन्ने एउटा त्यो तपाईँको रको सिआइडी, त्यो जासुसी गर्नलाई आएको छ, होइन। जस्तै यस प्रकारका मान्छेहरू के भन्दा यस्तैले घेरिएको छ त्यो संरचना। ठ्याक्कै विद्याजीको पनि समस्या त्यही हो, होइन। राजा ज्ञानेन्द्रको जुन समस्या हो, विद्या भण्डारीको पनि समस्या ठ्याक्कै त्यही हो, एउटै समस्या हो, हेर्नुहोस्। र यो विशेष महाधिवेशनले त्यो सिन्डिकेट तोड्दैछ, यसकारण यो पोजिटिभ हो, होइन, यसकारण यो पोजिटिभ हो। जस्तो तपाईँको यो राजावादी भन्ने मण्डलले हामीसँग किन तपाईँको झन् दारा किट्छन् भने यिनको यो तपाईँको झन् षड्यन्त्र पर्दाफास गरिदिएको हुनाले मण्डलले यो साइबर स्यालहरूले हामीसँग दारा किट्नुको कारण चाहिँ त्यो हो, होइन। त्यसकारण यो यसलाई जो अमेरिकन युथ काउन्सिलसँग जोडिएका त छन्, यो सबै छन् यहाँ अमेरिकन युथ काउन्सिलसँग जोडिएको त यो एमाले के हो र? एमाले भनेको सबै एनजिओ महासङ्घ होइन। मैले रसियन टुडेमा अन्तर्वार्ता दिनुभएको रहेछ ओलीजीले, तपाईँ आफै मदन भण्डारी मार्न सामेल हो विदेशीको उसमा, किन लुकाउनुहुन्छ? तपाईँको पार्टीबाट 5-5 6-6 जना, तपाईँ 4 पटक हुनुभयो, मनमोहनजी एकपटक हुनुभयो, 5, माधव नेपाल 6, होइन, झलनाथ 7, 7 पटक त तपाईँको एमालेका प्रधानमन्त्री बनेका छन्, होइन। तपाईँ छानबिन किन गर्नुहुन्न भन्दा मार्न तपाईँहरू आफै लाग्नु भएको छ, अनि पोस्टर अगाडि राखेर हिँड्नु भएको छ, होइन। तपाईँले त अहिले विदेशी षड्यन्त्र त 23 र 24 गते पनि देख्नुभयो। जस्तो पेरुमा अल्बर्टो फुजिमरीको औचित्य गोन्जालोलाई सिद्ध्याएपछि अमेरिकनको लागि सकिएपछि उनलाई मानवाधिकारको उसमा चाहिँ कस्टडीमा लैसकेपछि जब अल्बर्टो फुजिमरीले अनि पेरुको राष्ट्रियता देख्न थाले, ओलीले अहिले शेरबहादुरले नेपाल राष्ट्रियता देख्नु भनेको कुरा त त्यही त हो नि। त्यसकारण यो मदन भण्डारीका हत्याराहरूको सिन्डिकेट र राजा वीरेन्द्रका हत्याराहरू बिचको सिन्डिकेटको यो जो सेटिङको विघटन पनि हो यो विशेष महाधिवेशन। त्यसले आइरन कट आइरन एकदम क्लियर कुरा छ, फलामलाई फलामले काट्ने हो, होइन। त्यहाँभित्र तिनीहरूले काटे, होइन। त्यसकारण यो वारपार हुनुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यसैले हामीले जहिले पनि हेर्दाखेरि एजेन्डामा हेर्छौँ क्या, हामीले व्यक्तिमा होइन, है। अब राप्रपाका साइबर स्यालहरूले यो गगन थापा र विश्वप्रकाशलाई अमेरिकन भन्नुको तुकै छैन, होइन। त किन तुक छैन भने, होइन, जहाँ दरबार हत्याकाण्डसँग जोडिएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणालाई अगाडि राखेर, होइन, जो पार्टी चलायमान छ त्यसको काखमा बसेको राजेन्द्र लिङ्गदेनको, अनि त्यो राजेन्द्र लिङ्गदेनका साइबर स्यालले यहाँ अरूलाई राष्ट्रियताको पाठ सिकाउनु पर्ने, जो आइडियुसँग जोडिएको छ, यो जियोनिस्टसँग जोडिएको छ, त्यो त राजा वीरेन्द्र मार्ने केन्द्रकै हो राप्रपा भनेको भने यो हो क्या यहाँको हो। यो सिन्डिकेट पनि तोडिँदैछ। यो लडाइँ सामान्य लडाइँ चाहिँ होइन, यो लडाइँ सामान्य लडाइँ जस्तो समस्या विद्या भण्डारीको समस्या राजा ज्ञानेन्द्रको ठ्याक्कै त्यही हो। त्यो आवश्यकता थियो र विद्या भण्डारीले बोकेको। अस्ति एउटा आफूलाई पुष्पलालको एकदम सेकेन्ड पुष्पलाल भन्ने काम गर्दो रहेछ रहेको, होइन, भुइँफुट्टा, होइन, उसले सामान्य उहाँ गृहिणीभन्दा माथि यो अब एकदम ठुलो म बौद्ध ल्याउने नै म हो, यो देशमा सबै मिलाउने म हो भन्छ, अर्ध पागल जस्तो, होइन? अनि मेरो झपडै खाएर गयो, होइन? यहाँ यसरी बसेको छ कि यो यसरी बसेको संरचना छ। अब यो चिनिया भनेको त यहाँ त के भन्दा सबै सिआइएको मान्छे छ चिनिया दूतावासमा, त्यही बोक्या छ। र यो के बुझ्नु होला भने यो विद्या भण्डारीदेखि राजा ज्ञानेन्द्र युवराज पारससम्मले बुझ्न जरुरी छ। नेपालको चिनिया दूतावास वरिपरिको मान्छे इन टोटल अमेरिकन एजेन्टहरू छन् र त्यो सबभन्दा खतरनाक छ। जस्तो राजावादी र राष्ट्रवादी आवरणमा आउनेहरूदेखि मलाई डर लाग्छ नि, चिनिया आवरणमा आएको यहाँको एकदम खतरनाक सिआइडी छ र त्यो क्रिमिनल छ, होइन? दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको प्रज्वल शमशेर जबराको बहिनी ज्वाइँसँग जोडिएको पात्र त तपाईँको चिनियाहरूको नेपालको पत्रकारिता क्षेत्रको सबभन्दा महत्त्वपूर्ण पात्रको रूपमा रहेको छ। जङ्गी अड्डाको दरबार हत्याकाण्ड गराउने अमेरिकी स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको बारबारा फाउन्डेसनको संस्थापक त्यो क्रिमिनल त चिनियाहरूले बोकेर हिँडेको छ, होइन? त्यसकारण चिनियाहरूले नेपालमा इन टोटल सिआइएका अपराधीहरू बोकेर हिँडेका छन्, होइन? यो एकदम यहाँका देशभक्तहरू एकदम सचेत रहनु होला। त्यसकारण यो भण्डाफोर गर्नै पर्छ, होइन? यो भण्डाफोर तपाईँ हामीले के भन्दा गर्नै पर्छ र त्यो एकदमै जोगिनुपर्छ। जस्तो त्यस खालका मिडियामा काम गर्नेहरू पनि सबै क्रिमिनलहरू, होइन? जस्तो त्यहाँ तपाईँको त त्यो आर्मीको त दरबार हत्याकाण्डको जिम्मा नलिएको त स्पेसल अमेरिकन टास्क फोर्सले उत्पादन गर्छ अनि विभिन्न उसमा पठाउँछ। जस्तो अहिले खबर हबमा त्यो क्रिमिनल सेन्टरबाट तयार भएका छन्, जस्तो कान्तिपुरमा त्यो क्रिमिनल सेन्टरबाट तयार भएका छन्, जङ्गी अड्डाको दरबार हत्याकाण्ड गराउने गिरोहबाट। जस्तो नागरिकमा त्यही, जस्तो नयाँ पत्रिकामा तिनै क्रिमिनलहरू छन्। सबभन्दा खतरनाक छ कि यहाँको त मिडियाभित्रको तपाईँको चाहिँ स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको पत्रकार। कोही राजावादी आवरणमा छ त कोही गणतन्त्रवादी आवरणमा छ, कोही कम्युनिस्ट आवरणमा छ। बरु काङ्ग्रेसभित्रको त्यस्तो क्रिमिनल छैन क्या। उनीहरूले आलोचना गरे पनि यो कति चाहिँ तपाईँले गरेको कुरा त ठिकै हो, हामी फँसेका छौँ भन्छ। तर यो जो लेफ्ट ब्यानरमा छ, कम्युनिस्ट ब्यानरमा छ र जो यो राष्ट्रवादी ब्यानरमा छ र राजावादी ब्यानरमा छ, त्यो एकदमै क्रिमिनल छ र एकदमै आपराधिक छ, होइन? यो बुझ्न जरुरी छ। त्यसले यो विशेष महाधिवेशनले यो सिन्डिकेट पनि तोड्ने हो। यस अर्थमा यो विशेष महाधिवेशनलाई हामीले यो जोड र कोणबाट पनि हेर्न जरुरी छ। धन्यवाद।